कति स्मल डिटेलिङ्स अलिकति भन्नु सक्छ? यहाँनिर फिन्सीहरू हो, पहिला पहिला गाउँ बस्तीमा हाम्रो बोजूहरूले, हाम्रो आमाहरूले यस्तो लाउने गर्थे नि। कति इन्ट्रेस्टिङ है कन्सेप्ट, हेर्नुहोस् न। यो चाहिँ चौबन्दी चोला हो कि के हो?
हजुर।
यो बाहिरको यो कोट?
बाहिर, हजुर, कोट।
के कोट भन्छ?
यो चाहिँ उयो नै होला, नर्मल कोट हुन्छ नि।
अलिकति क्लोज आयो भने विजय अलिकति राम्रो हुने रहेछ। यो उयो छ नि, कति दिन लाग्यो टाइम?
8 डेजहरू लाग्यो।
8 डेज लाग्यो यो बनिनु?
Almost 8 days.
आमाम, कलर कम्बिनेसन पर्फेक्सन हेर्नुहोस् त। हो, यसको के छ खासियत विजय, भन्नु सक्छ कि?
यो चाहिँ ओइल कलर युज गरेको छु हो।
Oil colour?
हजुर। अन्त हजुर, टाइम सुक्नु चाहिँ टाइम लाग्छ, पुरा बेसी टाइम लाग्छ।
ओके, यो सुक्नु टाइम लाग्छ अहिले? सुकेको छैन अहिले?
अलमोस्ट 15 डेजहरू लाग्छ मजाले सुक्नु। कम्प्लिट गरिसकेर सुकेपछि चाहिँ हजुर, कम्प्लिट भइसक्यो।
यो चाहिँ कम्प्लिट हो?
अब यसलाई सुक्नु मात्रै दिनु छ। फर्स्टमा चाहिँ यसलाई गर्दा चाहिँ आउटलाइन गरिसकेपछि कलरिङ गर्दा चाहिँ लेयरमा चल्छ। यसमा चाहिँ फर्स्ट लेयर, सेकेन्ड लेयर, जति पनि मान्छेको उयो हेरिकन हुन्छ, फेस हेरिकन हुन्छ, कति लेयरसम्म जान्छ।
ओके, यो कति लेयर्स गएको छ?
यो थर्ड लेयरसम्म गएको छ। फर्स्टमा चाहिँ डल्लै स्किनको भित्र कलरलाई होइन, त्यहाँदेखि त्योपट्टि हल्का उयो सेडो दियो, त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ यसमा उयो डिटेलिङ्स गर्यो। थर्ड लेयरसम्म गएको छ।
ब्युटिफुल। अरू के छ खासियत यो पेन्टिङको?
फेरि यो चाहिँ अरू कलरभन्दा, एक्रेलिकहरूभन्दा चाहिँ यो चाहिँ अलिक उयसमा छ, वाटर कलरभन्दा चाहिँ ओइल कलर चाहिँ एकदम साह्रो पनि हुन्छ, तर यसको क्वालिटी एकदम राम्रो हुन्छ, लङ लास्टिङ चल्छ होइन, वाटर प्रुफ भनिन्छ एकैचोटि। अन्त पलिस गरेपछि झन् राम्रो हुन्छ। यो चाहिँ हत्तत बिग्रिँदैन।
ओके।
बनाउँदा चाहिँ निकै साह्रो पर्छ, किनभने ओइल कलर चाहिँ त्यो लेन्सिड ओइल हुन्छ नि, जुन चाहिँ यो युज गरेर बनाउँछ होइन, वाटर।
ओइल हो।
हजुर, ओइल हो। पानीको बदली चाहिँ, वाटरको बदली चाहिँ यो युज गर्नुपर्छ होइन।
ओके।
यो चाहिँ सुक्नु टाइम लाग्छ। यो चाहिँ मैले एकदम कम्ती मात्रामा मात्रै युज गरेर चाहिँ अलिकति छिटो सुक्ने चान्स छ, नभए चाहिँ अलिक बेसी युज गऱ्यो भने चाहिँ पुरा बेसी ढिलो टाइम लाग्छ यसलाई सुक्नुमै।
ओके, अरू यसको खासियत के छ? यसको नाम के छ?
यसको नाम त छैन, यो जुन चाहिँ अर्डर दिएको हो, यसमा चाहिँ नाम राखिदिएको।
कसले अर्डर दिएको?
एकजना दिल्लीबाट एकजना दिनुभएको थियो।
अरे, दिल्लीबाट आएको अर्डर?
हजुर।
अरे वाउ, कसरी चिन्ने हो?
फेसबुकमा उयो गर्नुभएको थियो, कन्ट्याक्ट गर्नुभएको थियो।
अरे वाउ, दिल्लीबाट?
हजुर।
यसको कति हो रेट?
यसको भन्नु मिल्दैन।
मिल्दैन? अरे वाउ, सरप्राइज हो।
सरप्राइज होइन, कतिवटा यस्तो पेन्टिङ हेरेर हुन्छ कि, त्यही भएर चाहिँ त्यही अनुसारै उयो गर्नुपर्छ।
अरे, दिल्लीबाट आएको नि? Wow, excellent. उहाँ चाहिँ के यता सिक्किमकै हुनुहुन्छ?
होइन, वीरपाडाको हुनुहुन्छ।
ए, वीरपाडा।
हजुर।
अरे वाउ, यस्तो राम्रो। ल, thank you, तपाईँहरूले एन्करेज गरिदिनु भयो विजयलाई। अन्त विजयको यही छ यो स्मल हो कलेक्सन्सहरू, यसै यही ब्रसहरूले यस्तो हुन्छ उसको क्राफ्ट हुन्छ नि, यसै बस्दाखेरि कि।
बनाउँदैछु, कम्प्लिट भएको छैन अहिले चाहिँ।
ए, अस्ति हामी आउँदाखेरि यो स्क्रच उयो त्यो उयो गर्दै थियो है, स्मुथ बनाउँदै थियो है।
सानो सानो टक्कै वालतिर राख्नुहुन्छ नि, त्यस्तो।
हो। गर्नु चाहेन भने के चाहिँ हुन्छ, के चाहिँ हुँदैन हुन्छ नि। यहाँ यी बोटल्सहरूले भेला पारिरहेको। अब यो अर्को यसमा चाहिँ उयोहरू हुन्छ होला होइन फेरि, बोटल क्राफ्ट?
हजुर, बोटल क्राफ्ट हुन्छ।
Okay, excellent. यहाँ रहेछ। यो चाहिँ सबै ओइल पेन्टिङ्सको हो त्यो अस्तिको?
हजुर।
युज गरेर यसले नै बनाएको नि?
हजुर, यसमै मैले युज गरेको।
यो चाहिँ के काम गर्दाखेरि पसिना आउँछ र?
होइन, त्यो काम गर्दा पनि युज हुन्छ नि त, यो उयो गर्दा, पेन्टिङ गर्दा पनि अलिकति
ए, ओके, ड्राई गराएर नि। एक्सिलेन्ट। यो चाहिँ विजयको, अरे क्यामेरा पनि रहेछ त निकोनको। गुड।
पहिलाको क्यामेरा हो।
यो चाहिँ नयाँ टुल्स मगाएको जस्तो छ नि?
हजुर, भर्खर भर्खर अस्ति मगाएको। पुरानो चाहिँ साह्रै सानो भयो कि, अन्त चाहिँ यो चाहिँ अलिक ठुलो भयो।
Okay, interesting. यो चाहिँ कसले बनाएको यो खुकुरीको?
मैले नै बनाएको।
अरे, यो आफै बनाएको हो? ए ओके, क्रिएटिभ छ नि। सानो सानो चिजहरूमा ह्याप्पिनेस। अरे, गिटार रहेछ।
जुन चाहिँ त्यो अझै एउटा फर्स्ट थर्ड लेयर गर्नुपर्ने छ।
यहाँ।
यहाँ छ भने।
ओके, यसरी प्रोटेक्टर राख्नुपर्छ है। ओके, मोनालिजाबाट इन्सपायर हो क्या यो पिक्चर?
होइन, यो पनि उयो नै हो, अर्डरै हो।
अरे, order?
हजुर।
Back to back order आउँदो रहेछ त अनि।
अझै यो निकै अगाडिको हो।
ओके, यसमा चाहिँ पलिस गर्नु बाँकी रहेछ नि?
पलिस, हजुर, यो डल्लै फेरि रिबाट बनाउनु छ अलिकति, त्यो उयो भएर चाहिँ।
ए, ओके।
सेडीहरू अलिकति कस्तो देखिरहेको छ कि, त्यो भएर डल्लै बनाउनु छ रिबाट।
ओके, र विजय, नर्मली आजकल नि हामीहरू के हो, नर्मली म अनि हाम्रो टिम जुन चाहिँ छ होइन, उनीहरू चाहिँ आज जस्तै विजयको केसमा पनि हेरौँ भने, होइन, विजय सबैलाई याद छ, हाम्रो गाउँलेलाई याद छ, उसको साथी फ्रेन्ड सर्कलमा याद छ विजय अलिकति बिमार छ भनेर, होइन। विजयकोमा जति ताकत हुनुपर्छ एउटा यो उमेरमा त्यो छैन, तर पनि हेर्नुहोस्, यस्तो पाराले उसले इम्प्रोभाइज गरेको छ आफ्नो लाइफलाई। जति ताकत छ, जति समय छ, सबै यस्तोमा उतारिदिनु भएको छ। इमेजिनेसन हेर्नुहोस्, त्यो स्किल हेर्नुहोस्, त्यो combination, understanding of colors, light जुन चाहिँ खेला छ नि यसमा त, यो त साइन्सै त हो हेऱ्यो भने, होइन विजय?
हजुर।
यस्तो खेलेर उसले आफै आत्मनिर्भर भएको एउटा सोल, होइन, एउटा इन्सपायरिङ पर्सनालिटी भन्छु म यो जम्मैजनालाई। विजय, एउटा कुरा चाहिँ भन्छु, विजयलाई मेरो बारेमा याद छ त, होइन, राम्रोसँगले?
हजुर।
म चाहिँ I'm not a blogger, म कन्टेन्ट क्रिएटर पनि होइन, मलाई कन्टेन्ट पनि चाहिँदैन, तर खो ना जाए ये तारे ज़मीन पर।
हजुर।
होइन, साँच्ची नै क्या, तपाईँहरू जसले पनि हेर्नुहुन्छ, दुई चारजना जसले पनि हेर्नुहुन्छ, मैले यो तमाम भिडियोहरू बनाउनु चाहिँ मैले यस्तो ताराहरू हाम्रो सोसाइटीमा है नहराओस् हुन्छ नि, उहाँहरूको जुन चाहिँ उनीहरूको त्यो लाइफस्टाइल छ, जे छ, त्यो चिजले चाहिँ सोसाइटीले प्रेरणा पाओस्। आज हामीले जहिले पनि फेसबुक खोल्यो, इन्स्टाग्राम खोल्यो या युट्युब खोल्यो भने खालि वरको, खालि रेपको, मर्डर, किलिङ, फाइट हो। त्यहाँदेखि अहिले क्लाइमेट चेन्जको कारणले गर्दा जतिवटा फ्ल्यास फ्लडहरू हुँदैछ, मान्छे मरिरहेको, बिल्डिङ भत्किरहेको, भुइँचालो आइरहेको, होइन? त्यहाँबाट न्युज च्यानल हेऱ्यो भने त्यही हो, बम डाङ डाङ र डुङ डुङ पड्काउँदै गरेको, ट्याङ्क कुदेको, टेन्सनै टेन्सन खालको, सेयर मार्केट डुबिरहेको, टमेटोको दाम बढेको, खालि मान्छेको सुगर लेभल बढाउने मात्रै खालको मात्रै स्टोरीहरू चाहिँ पुरा सर्कुलेट भइरहेछ, होइन विजय?
हजुर।
तर मैले चाहिँ यस्तो पर्सनालिटीहरू चाहिँ सबैलाई म अगाडि ल्याउन चाहन्छु, सानो सानो जसलाई चाहिँ नोटिस गरेको छैन, मिराकुलस त्यो लाइफ छ, होइन? अनि त्यसको लागि चाहिँ विजय, केही मेसेज छ छोटोमा?
त्यही अब त्यस्तो भन्नु त केही छैन, तर पनि अहिले जुन चाहिँ मान्छेहरू अलिकति सोसियली पनि के छ भने विक भइसकेको छैन मान्छेहरूले अलिकति। अहिले डाइरेक्ट भन्नु खोज्दा चाहिँ अब ह्युमेनिटी भन्ने खालको नै एकदम हराइसकेको छैन। जति कुरा पहिला हुन्थ्यो, अब मान्छे भएपछि एउटा मान्छेकै जुनी जिउनुपर्छ भने अहिले चाहिँ अपोजिट भइरहेछ। के भएछ, सबै अब एनिमलहरू हराउँदै जाँदैछ, तर मान्छे मात्रै हुन्छ नि, यो संसारै मान्छेको मात्रै जस्तै भएर चाहिँ मान्छेहरू जिइरहेको छैन। जुन चाहिँ पहिलाको राम्रो कामहरू थियो, त्यो सबै अब हराउँदै गएछ। अब बादमा गएपछि जुन चाहिँ पछाडिको जेनेरेसनले गरेको कामहरू पनि सायद भुल्छ होला, होइन? त्यही भएर चाहिँ अहिले एकदम उयो भएछ कि मान्छेहरू कस्तो भएछ भने चाहिँ अब वास्तविक त्यो कुरालाई बुझेकै छैन क्या। एकदम सबै अब फ्युचरको लागि मात्रै लडाइँ गरिरहेछ, एकदेखि अर्को, अर्कोदेखि अर्को ठुलो हुनु खोजिरहेछ, होइन? तर के एउटा सामाजिक कुरा नै छैन यहाँनिर। सबै त्यो सानो सानो कुराले गर्दा नै एक मान्छेहरू एकअर्कै भइरहेछ क्या, एकतर्फ जिइरहेछ। आफू म आफै जिउँछु, म आफै रमाउँछु, एक्लै रमाउँछु। अब मान्छे अहिले फोन पाएपछि मान्छेहरू कस्तो हुन्छ भने एकदम सुनसान बस्ने मान्छे, अब उनीहरूलाई साथीभाइ चाहिँदैन।
फ्रेन्ड्स, विजय बोल्दा बोल्दै यो भिडियो डिलिट भएछ, सरी, स्टोरेज फुल भएछ। विजयको एउटा इन्ट्रेस्टिङ चिज नि हो, हामीले चाहिँ यति साह्रो स्वार्थी भयो, यो प्लानेट, यो धरती जहाँ चाहिँ जुन चाहिँलाई चाहिँ स्टार्सहरूले डेकोर गरेको छ है मजाले, राति पनि इभन चन्द्रमाले पनि लाइट दिइरहेको छ र कति ब्युटिफुल हुन्छ त्यो मुन है, सन मुन लाइट चाहिँ कसलाई मन पर्दैन त्यो चन्द्रमा चाहिँ, होइन? अन्त यहाँनिर भएको कुनै पनि चिज, चाहे त्यो ग्राभिटी होस्, चाहे माथि ओजन लेयर होस्, हाम्रो भएको अक्सिजन होस्, पानीहरू होस्, यो मलिलो माटोहरू होस्, यहाँ भएको जडीबुटी, फल फुल, हरेक कुरा चाहिँ तमाम विजयले एउटा के भन्नु खोज्दैछ भने यो मान्छेको जस्तो मात्रै हो भन्ने पाराले गर्दैछ, किनभने हामी चाहिँ स्वार्थी भयौँ। तर यो चाहिँ वास्तवमै हामी सबैले भगवान मान्छौँ है, परमेश्वर भन्छौँ, उहाँले जसले पनि सृजना गर्नुभयो, यो चाहिँ सबैको लागि बनाएको हो, जुन चाहिँ इकोसिस्टमको लागि एकदमै राम्रो थियो। अन्त विजय एकदमै राम्रो मेसेज थियो। र विजयले चाहिँ एउटा कुरा चाहिँ हो, यहाँ हेर्नुहोस् है, खुट्टाहरू बिग्रेर हो, छैन नि यहाँ, अझै यो लुगा खोल्नु मिल्दैन उसको चाहिँ, यहाँ हातहरू यत्रो मात्रै छ। यहाँ हेर्नुहोस्, ए फ्याक्ट चाहिँ यहाँ हेर्नुहोस् हो, मैले गति देखाउनु खोजेको होइन, तर इन्सपायर चाहिँ के हो भन्दा चाहिँ क्वालिटी हुन्छ नि। विजयले चाहिँ अहिलेसम्म गएर त्यो पञ्चायतकोबाट रेकमेन्डेसन लिएर, फाइल बोकेर, हाम्रो एमएलए मन्त्रीको घरमा बिहानै अन्डा बोकेर, मह बोकेर हो, मलाई सघाउनु भनेर गएको छ विजय?
गएको छैन त्यस्तो।
मनपर्छ त्यसरी जानु?
त्यस्तो चाहिँ मन पर्दैन मलाई।
जब माग्यो?
मागेको छैन।
नगर्ने अन्त?
त्यस्तो हुन्छ नि, आफै गरेर गर्ने हो अहिलेसम्म।
जति पनि एउटा हुन्छ नि डिग्री पढ्नुको लागि आफै नै पढेपछि लास्टमा जब चाहिँ किन आफू अरूलाई माग्नु, होइन? त्यही हो अब कुरा चाहिँ। आफै पढ्दैछ भने चाहिँ, होइन, आफ्नै उयोले आफ्नै दिमागले पढ्दैछ भने लास्टमा गएपछि कमाउनु बेला चाहिँ किन अर्कोलाई माग्नु?
Great, good message, inspiring.
कमाउनु पनि आफै कमाउनुपर्छ, होइन? आफ्नै आफ्नोमा जे छ त्यसले नै कमाउनुपर्छ। त्यो जुन चाहिँ दियो त्यो थाप्नु होइन, होइन? कटौरामा जुन चाहिँ आउँछ त्यही थाप्नु चाहिँ हुँदैन। आफ्नो कटौरामा कुन चाहिँ रुचाउँछ, होइन, त्यो चाहिँ लिनु पर्यो।
यस, मेसेज स्ट्रङ छ। विजय चाहिँ मलाई लाग्दैछ लियोनार्डो दा भिन्सीहरू जस्तो हुन्छ होला है कुन दिन चाहिँ। कुन दिन चाहिँ यो केटाले चाहिँ छ नि हामी सबै सिक्किमेलाई, हाम्रो कन्ट्रीलाई, हाम्रो देशलाई हो, हाम्रो सम्पूर्ण जातिलाई नै गर्व गर्ने के चाहिँ बनाइ पठाउँछ होला जस्तो लाग्दैछ मलाई, हुन्छ नि। संसारको सबैभन्दा टप ग्रेटेस्ट महान चित्रकार हुन सक्ला, महान फिलोसफर हुन सक्ला। उसले चाहिँ लेख्छ, पुरा बेसी कविताहरू पनि लेख्छ, अरू पनि क्वालिटी छ विजयको, प्रशस्तै छ। त्यति मात्रै हो, विजयमा चाहिँ ढाँट्नु छल्नु सक्दैन, जिउ यस्तो छ, त्यसले गर्दा उसलेदेखि सानोदेखि उसले बदमास पनि गरेको छैन, लाक्पा खेलेको छैन, बलको धमास छैन, मुख छाड्नु छैन, ढुङ्गा हान्नु छैन। विजयले चाहिँ आफ्नो त्यो तमाम समय, तमाम क्वालिटी चाहिँ यहाँ हाल्छ हो। अन्त यहाँबाट एउटा मेसेज चाहिँ के कुरा क्लियरली हामी सम्पूर्ण युथहरूले बुझ्नुपर्छ हो भने चाहिँ, होइन, हामी आत्मनिर्भर हुनुपर्छ, स्वाभिमानसँग जिउनुपर्छ। खालि सरकारको भरमा हरेक कुरा, घरमा पाक्ने चुलादेखि लिएर टोयलेटदेखि लिएर, होइन, हाम्रो बारीमा उम्रिने बिउदेखि लिएर काँटा कोदालोदेखि लिएर घरदेखि लिएर गाईगोठदेखि लिएर कुखुराको चल्लादेखि लिएर चारो सारो, त्यहाँबाट समयमा ब्ल्याङ्केट, कुकर, टर्च लाइट, त्यहाँबाट ज्याकेट पनि दिन्छ गरम जाडोको टाइममा हो। सबै कुरा चाहिँ अर्काको आश गरेर बस्दैन विजय। विजयलाई त्यस्तो कुरा इन्टरटेन पनि गर्दैन होला विजय, होइन?
कति यस्तो हुँदैछ मान्छेहरूलाई चाहिँ, मैले अब अनुभव गरेको कुरा चाहिँ मान्छेहरू एउटा क्लाइमेटमा जिउनु चाहियो भने चाहिँ त्यो क्लाइमेटमा रुचाउँदो रहेछ क्या आफ्नो शरीरले पनि। म पनि त्यस्तै भयो। यो मेरो जुन चाहिँ बिमार छ पहिल्यै जन्मदेखि थिएन। जब म अब उयो गर्दै थिएँ, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि होला, मास्टर्स गर्दा गर्दै सेकेन्ड इयरको स्टार्टिङमा चाहिँ बिमार भएँ, होइन? सेकेन्ड त्यो एमए गर्दा गर्दै सेकेन्ड इयरमा चाहिँ बिमार भएँ। त्यो बादमा चाहिँ मैले के बुझेँ भन्दा चाहिँ जब म बिमार हुनुभन्दा अगाडि मेरो जति प्रोग्रेसहरू थिएन, जति म काम गर्दै थिएँ, बिमार भइसकेपछि पनि अलिअलि साह्रो पर्दै थियो। फर्स्टमा चाहिँ हातहरू दुख्नु निकै साह्रो पर्दै थियो, यस्तो अब ब्रसहरू चलाउँदा होइन, पेन्सिलहरू चलाउँदा भयो, रबरहरू चलाउँदा अलिकति निकै साह्रो पर्थ्यो। बट हुन्छ नि एउटा समय बित्दै जाँदापछि त्यो उयो हुँदैछ, क्लाइमेटमा रुचाउँदो रहेछ क्या आफू, म्यानेज भइहाल्छ।
एडप्ट गर्छ, एडप्ट गर्छ।
एडप्ट हुँदैछ।
यो हेर्नु त, सिधा गर्नु त कति सिधा हुन्छ हात, यति सिधा हुन्छ है। यो चाहिँ यतिको सिधा हुन्छ विजयको हात है। यस्तोबाट हेरौँ, अर्कोपट्टिबाट अर्कोपट्टि हेरौँ, यति मात्रै हुन्छ है। हेर्नुहोस्, यस्तो हातले गर्दा यहाँ हेर्नुहोस् सृजना, हाम्रो सिलिक सिलिक भएको हातहरू, मेनिक्योर पेडिक्योर गरेको हातहरू असक्षम छन् यो बनाउनु, हुन्छ नि। त्यसले गर्दा हाम्रो एउटा डायलग छ नि, बाहिर जेल भित्र फेल भन्ने, ठिकै लाग्छ? के हो, ठिकै हो। विजयलाई एकदमै मेरो बेस्ट विसेस। अनि मेरो एन्डबाट मैले केही पनि गर्नुपर्छ, मेरो साथीहरूको एन्डबाट मैले केही पनि गर्नुपर्छ भने हामीहरू छौँ हो। कुनै पनि चिजको लागि नसुर्ताउनु, बेस्ट चिज गर्नु। त्यो हामीले विजयलाई एउटा सिम्प्याथी दिएको होइन, you deserve विजय हो। विजयले चाहिँ यस्तो कलाकृतिहरू बनाएर है यो रोलेपवासीलाई, यो सिक्किमेलाई, यो भारतवासीलाई चाहिँ गर्व गर्नुपर्छ। त्यत्तिको ठुलो छलाङ हानिदिनु, यति साह्रो लामो छलाङ हान्नु कि यति साह्रो लामो छलाङ हान्नु, यति साह्रो पर गइदिनु क्या भाइलाई चाहिँ को कोले के के भन्छ नि त्यो पनि सुन्नै नसक्ने त्यति टाढो जाइदिनु, त्यति माथि उठिदिनु, यो मेरो कामना छ।
Thank you.
Thank you सिक्किमेहरू र इन्सपाइरिङ पर्सनालिटी हाम्रो विजय है को यो पेन्टिङ्स अब दिल्लीमा डेलिभर हुँदै रहेछ र विजयलाई एकदमै धेरै धेरै शुभकामना। र अर्को चाहिँ एउटा कुरा चाहिँ अस्तिको भिडियोहरू हेरेर विजयको लागि ट्रिटमेन्टको लागि अब सायद यो हप्ता दिनभित्रमा एकजनाले सुरु गर्नु हुँदैछ है। धेरैवटा कल्सहरू आयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँले मलाई यति नै भन्नुभयो, विजय एकदमै राम्रो रहेछ, अहिले नै उहाँलाई चाहिँ विजयलाई हामीले जाति बनायौँ, उहाँको ट्रिटमेन्ट जे पनि गर्नुपर्छ अहिले गरायौँ र यो बिमार चाहिँ अझै बेसी क्रोनिक हुनु दिएन भने विजयले अझै दामी गर्नु सक्छ। किनभने विजय भोलि इनकेस विजयको यो हातहरू रहिगयो भने यस्तो सुन्दर कृतिहरू र योभन्दा अझै दामी कुनै पनि यो मानव समाजमा आउनेवाला छ, त्यो देख्नु पाउँदैन भन्ने एउटा सुर्ता गर्ने शुभचिन्तकहरूले, उहाँहरूले त्यति नै भनेको छ, विजय अहिले माग्ने स्थितिमा पुगेको छैन, स्याहार्ने स्थितिमा पुगेको छैन, उसले आफै गर्दैछ भने यति बेला विजयलाई किन सपोर्ट नगर्ने भनेको छ। यदि यहाँहरूले पनि विजयलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने म विजयको फोन नम्बर यो भिडियोमा राख्दैछु, क्याप्सनमा हेर्नुहोस् अनि विजयलाई कल गर्नुहोस्। Thank you.